फेरि पनि हेलो नमस्ते, welcome back to my new video. अनि I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि म एउटा फेरि पनि छोटो मिठो भ्लग लिएर आइसकेको छु। अनि अहिले चाहिँ मैले आमालाई सुपहरू बनाइदिनु लागेको, आमालाई खाजाहरू बनाइदिनु लागेको, यो बनाइदिनु लागेको। अनि यहाँ चाहिँ पानी तताउँदैछु, पानी छ। अनि यहाँ चाहिँ यो बनाइदिने हो, यो बनाइदिउँ। अनि यसमा चाहिँ थोरै हाल्नुपर्ने हुन्छ, मिठो छिटो बनाइदिन्छु मैले पनि। हेरौँ है, पानी तताउँदैछु यहाँ। अहिले चाहिँ उम्लिँदैछ, मैले पकाउँदैछु, अहिले उम्लिँदैछ यहाँ है। यो चाहिँ अब यो बाक्लो हुन्छ, बाक्लो बनाउनुपर्छ, बाक्लो बनाउनु हुँदैछ। बाक्लो बनाउने यहाँ चाहिँ दुध भइहाल्यो, यो चाहिँ दुध भयो। अनि यो अहिले मैले पकाएको छु यो यहाँ सुप चाहिँ आमाको लागि यहाँ कति धेरै भित्र पनि छ, यो पनि भइहाल्यो। अनि त्यो चाहिँ राजमा तरकारी भइहाल्यो। यो हो कि यो हो, यस्तो हुन्छ यो पकाउने हो। यो चाहिँ त राखौँ। अनि बाबु फेरि यहाँ मोबाइल हेर्दै हुनुहुन्छ। बाबु हाई भन, हाई I, के हेरेको? हामी चाहिँ मोबाइल हेर्दै, बाले चाहिँ उता चोको बन्दै हुनुहुन्छ, आमा यता बस्नु भएको। यो पकाउँदैछु म, यो जाक्लो बनाउँदै हिँड्छ नि। त्यही हो। अब चाहिँ दिउँ है, यो चाहिँ हाल्दैन, अब आमालाई दिउँ यसो हालेर, यसो हालेर आमालाई दिउँ। आमालाई कस्तो भयो, मिठो भयो होला त्यो थाहा भएन, चाहिँ हालौँ। थोरै भयो, थोरै लिएर खाने आमालाई, त्यो हेरिदिउँ कस्तो होला।
कति बाक्लो।
बाक्लो रे बाले चाहिँ टोको बन्दै हुनुहुन्छ। थोरै चिनी हालिदिएको के अरे, थोरै हालिदिएको कि चिनी। ओ हिरो, ओए मोबाइल मात्रै हेर्ने हो त? ओए मासु छ, मासु आज मासु मिठो भयो, मिठो भएछ। मासु हेर्नु त, मासु यस्तो खतरा तरिकाले चलाउने मासु चाहिँ चलाइ। आज चाहिँ मासु छ सर रे, मासु र इसारा छ। यो चाहिँ इसारा हरियो हरियो चाहिँ इसारा हो, खतरा मिठो होला जस्तो छ कि रे। त्यही अनि अहिले चाहिँ हामीले खानासाना खाएर ठ्याक्क बसेको। अब चाहिँ म भाइको कपाल काटिदिन्छु। बाबु यता ल, कपाल काटी काटी गर्ने है, कपाल काटिदिन्छु। आज खाजामा चाहिँ मासु खाएको, मासु कुखुराको मासु खाएको। बस कपाल काटी काटी गरिदिन्छु है दादाले है, बस कपाल काटी काटी गर्ने है बाबु। यो कपाल ट्याक्क म काटिदिन्छु है, यो साइड साइडमा काटिदिन्छु, अब माथिको चाहिँ काटिदिन्न म। त्यो अनि अहिले चाहिँ मैले भाइको कपाल सपाल ट्याक्क काटेर भ्याएँ। अनि बाबुहरूलाई यता आऊ त, यता कपाल काटेको यता यता हेर, यता हेर्नु ल, यता कस्तो देखिएछ हेर्नु त ल, यता यहाँ बस त, ट्याक्क हेर्नु त कस्तो देखिएछ कपाल। यसो टाउको घुमाउ, यसो टाउको घुमाउ त, कस्तो खतरा देखिएछ है। अन्त काटिदिएको कसले अघि ह्यान्सी मान्छेले काटिदिएपछि मैले काटिसकेँ। हाई भन्दै ल यता महादेव, अब महादेव कसलाई दियो, कसलाई दियो बाछा, यता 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 यता, यहाँ पनि महादेवलाई जाऊ, महादेव उ त्यहाँ, उ यहाँ पनि महादेव, यहाँ यहाँ महादेव यहाँ बस्छु त। दादाले फुल ड्रेसमा देखाइदिन्छु कस्तो देखेछ मेरो बाबु भनेर लगाएर। मेरो बाबु बाले चाहिँ डोको बुन्दै हुनुहुन्छ अझै पनि, बाजे बिहानबाट डोको बुनेको बुने हो।
ठ्याक्कै भाइले कपाल काटिदियो, नुहाइदियो, नुहाइ बुरी बुरी गरिसक्यो बाबुले, नुहाइ बुरी गर्यो बाबुले, हो नुहाइ बुरी गर्यो। आमा बिचरा आमा, मेरो आमाको पनि कपाल काटिदिनु क्या आमा, बाइस कटमा काटिदिनु क्या, साइडमा मुलेट हानिदिनु, ट्याक्कै यति काटिदिनु, ठ्याक्कै मुलेट हानिदिनु। बाबु बाबु यसलाई नि मुलेट हानिदिनु भयो कि मोबाइल नदिएर हो। त्यो खामा अनि अहिले चाहिँ हामी ठ्याक्क त हाम्रो घरमा चाहिँ अब दसैँको तरकारी सुरु हुन लाग्यो। अब दसैँको कसैले कपडा धोएर यत्रो कपडा धोएर सुकाएन, अब कसैले कपडा मिलाउँदैछन्, उता मम्मीले भाँडा माझ्दै हुनुहुन्छ।
भाँडो भने जस्तो।
दसैँ सुरु हुन लाग्यो अब हाम्रो घरमा चाहिँ। दसैँको अब 9 दिन छ दसैँ हाम्रो, अहिलेबाट सुरु हुन लागिसक्यो। यता चाहिँ दसैँको सुरु चाहिँ कपडा भाँडा माझ्दै हुनुहुन्छ मम्मीले चाहिँ, भाँडा ठ्याक्क सिसाको गिलासहरू, यता चरेसहरू, पानीहरू त्यहाँ चरेसको गाउरीहरू पनि छन्। अब दसैँ सुरु हुन लाग्यो अब चाहिँ, अनि 10-9 दिन छ अब दसैँ हुनु सुरु हुन। पानी पनि पर्ला जस्तो भयो, त्यो राख्नु होला नि अब, यो राख्नु पर्ने भयो। त्यो अब सबै कपडा सपडा मिलाऊँ अनि बल्ल है। ल ल ओए
एउटामा सर हाल्न पर्दैन, दुईटा बनाएर राखेको यार, एउटा एउटा बेरो त।
यो केटी त बौलाम आमा त त्यस्तै बौलामका त नि।
आऊ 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 आऊ
भयो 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 ल भयो ल ल ल ल ल यहाँ हेर, यी भयो ल खाऊ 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 भयो नरो भयो, रुने होइन भयो, रुने होइन भयो, नरो है, रुने होइन। हामी हावा हेर्नु जाने है, हावा हेर्नु जाने। त्यो फ्यामिली अनि अहिले चाहिँ चिया खाने बेला भयो। अनि बाबु चाहिँ रोको रोइ गरेको, भाइ रोको रोइ गरेर मिठी दिएको जाउँ होइन होइन भयो भयो, रुने होइन भयो, चुप ल चुप ल चुप ल। अब यसलाई फकाउनु जानु पऱ्यो। हाम्रो केरा थियो नि अस्ति नै, म देखाउँदिनँ अहिले चाहिँ, म अहिले ठुलो भएपछि देखाउँछु, पछि अहिले ठुलो भएपछि देखाउँला। केरा चाहिँ खत्रै भयो, देखाउने हो र पछि देखाउँला है। भयो नरो नरो, म यसलाई फकाउँछु नि है। अनि अब चाहिँ भैँसीले कुँडा हाल्ने बेला भयो, भैँसीले चाहिँ कुँडा हाल्नु पऱ्यो। भैँसी चाहिँ कुँडा हाल्ने बेला भयो। भैँसी चाहिँ एउटै मात्रै हो है, यति भए हुन्छ, यसमा यो भरिहाल्यो भने हुन्छ। हाल्यो अनि बाले चाहिँ गोबर फाल्दै हुनुहुन्छ, बेहुनी बेला जानु लाग्यो।
फेरि हग्न लान्छ।
यत्रो यति एक देप्सी भए हुन्छ। भैँसीले हेर्नु त घाँस सब घाँस ओछ्याएर सब फालेर सब हेर्नु त यो घाँस कति ओछ्याएको छ त्यहाँ। त्यो भैँसी हेर्नु मोटाएर कस्तो भयो भैँसी चाहिँ, ब्याउने बेला लाग्यो भैँसी चाहिँ। अब घाँसै खान्न, जति हाल्दैन घाँसै खान्न, त्यतिकै हुन्छ नि त। अनि त्यो हुन्छ होला। यति गरौँ अब कुँडो हाल्ने हो, कुँडो चाहिँ हालौँ। कुँडो हाल्नु यो चाहिँ कुखुराको खोर, अहिले चाहिँ कुखुरा छैन, पहिला थियो। अहिले घाँस चाहिँ 3 डोको छ, आजलाई पुग्छ। भैँसी चाहिँ ब्याउने बेला भयो, भैँसी चाहिँ बाले चाहिँ कुँडा हाल्नुहुन्छ, मैले चाहिँ ल्याएँ, बाले हाल्छु सायद। घाँस कति घाँस ओछ्याउँछ मात्रै क्या भैँसी खाँदै खाने कुरा, यो दुःख दिन जन्मेको यो। त्यो म बसालिदिन्छु, ध्यान छोडिदिन्छु, बाले गोबर चाहिँ फाल्नुहुन्छ, त्यो पछि भेटौँला। त्यो अनि अघि बाहिर थियो नि त, बाहिर देखेर चाहिँ सब भाँडाहरू त्यो बस्ने त्यो टुलहरू अनि झोलाहरू फालेको छु। टुल चाहिँ पुऱ्याइदियो, झोला चाहिँ यहाँ छ, त्यो लिनु आएको हामीलाई चाहिँ यो चिनायौँ नि त। चाहिँ त्यो किन यस्तो झाडी भयो भने फाल्नुपर्छ, यो दसैँको बेलामा चाहिँ फाल्नुपर्छ। अब